Hi, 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 welcome back, welcome back. This is our च्यानलमा यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई सदा झैँ आज पनि एउटा चाहिँ भिडियो तपाईँहरूको माझमा लिएर आइसकेका छौँ। आज चाहिँ दाङ जिल्लाको एकदमै धार्मिक दृष्टिकोणले परिचित पाण्डेश्वर महादेव बाबा भोले बाबाको धारापानी मन्दिरमा चाहिँ विशेष यज्ञ चलिरहेको छ, जसमा तुलसीपुरका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबै यस यज्ञमा चाहिँ उपस्थित भएर चाहिँ यस महायज्ञको दीप दियो बालिरहेको दृश्यहरूमा चाहिँ अवलोकन गर्दै भगवान शिवजीलाई सम्झिरहनु भएको छ। यहाँहरू सबैले पक्कै पनि भगवानले सबै मनुष्य जगतको कल्याण गरून्। सम्पूर्ण मनुष्यहरू चाहिँ प्रफुल्लित मुद्रामा हुनुहुन्छ। अहिले पाण्डेश्वर महादेव मन्दिरमा दीप प्रज्वलन गर्ने काम भइरहेको छ, आरती बाल्ने काम भइरहेको छ। हजारौँ भक्तजनहरूको उपस्थिति रहेको छ यस कार्यक्रममा। देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ तीनवटा आरतीहरू बालिरहेको छ, जसमा एकदमै एकबद्ध र स्वर रूपमा चाहिँ बालिएको दृश्य छ। साँच्चीकै सबैको मन पक्कै पनि प्रफुल्लित हुने नै छ, किनकि यहाँ आइसकेपछि भगवानको पक्कै पनि आशीर्वाद सबै लिएर जानुहुनेछ। सन्ध्या, यो रात्रिकालीन सन्ध्याको समयमा यहाँ चाहिँ सम्पूर्ण भक्तजनहरू उपस्थित भएको दृश्य तपाईँलाई म देखाइरहेको छु। देख्न सक्नुहुन्छ बत्ती बालिएको छ, जुन ठाउँमा चाहिँ उज्यालो देखिएको छ, अन्य ठाउँमा अँध्यारो छ पछाडि। तर हजारौँ हजार भक्तजनहरूले चाहिँ यस आरतीमा यस पवित्र स्थल पाण्डेश्वर महादेवको मन्दिरमा चाहिँ जम्मा भएर सम्पूर्ण हजारौँ भक्तजनहरूको उपस्थिति रहेको छ। यहाँहरूको माझमा मैले देखाइसकेको छु, हजारौँ हजार भक्तजनहरूको भव्य उपस्थिति रहेको छ। यो सन्ध्याकालीन रात्रिकालीन यो आरती प्रज्वलन कार्यक्रममा यस यज्ञमा चाहिँ उपस्थित भएर विभिन्न मनकारी व्यक्तिहरूले पनि भगवानको नाममा चाहिँ यस प्रसिद्ध ठाउँको मन्दिरको अझ प्रगाढ रूपमा चाहिँ अगाडि बनाउनको लागि आफ्नोले सके जतिको आफ्नो स्वेच्छाले दान गर्ने कार्यक्रम पनि यहाँ उपस्थित भक्तजनहरूले गरिरहनु भएको छ। सबै सबै दर्शक तथा भक्तजनहरू, यस महादेवको भक्तजनहरू यस भजनमा चाहिँ लिप्त भएर चाहिँ सबै हातमा दुवै हात ताली बजाएर पनि नतमस्तक रूपमा हुनुहुन्छ। सम्भवतः यहाँ आउनुहुने सम्पूर्ण भक्तजनहरू भगवानको चरणमा आइसकेपछि, यो पवित्र स्थानमा आइसकेपछि खुसी नहुने त कुरै भएन। सबै मन प्रफुल्लित मुद्रामा चाहिँ अति नै एक्साइटेड भएर चाहिँ यस आरती, यस यज्ञदानमा चाहिँ उपस्थित भइरहनु भएको छ। यहाँ आदरणीय गुरुहरूले भजनहरू सुनाइरहनु भएको छ। मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँ हजारौँ हजार भक्तजनहरूको उपस्थिति रहेको छ। यहाँहरू सबैको मनोकामना पक्कै पनि पान्देश्वर महादेवले पुरा गरिदिनुहुनेछ। यहाँहरू सबैले सोचे आँटेको सम्पूर्ण काम पक्कै पनि पुरा हुनेछ। पक्कै पनि सम्पूर्ण भक्त जगत कल्याण, मनुष्य जगत कल्याणको पान्देश्वर महादेवले पक्कै पनि पुरा गरिदिनुहुनेछ। यहाँ उपस्थित सम्पूर्ण भक्तजनहरू एकदमै बाक्लो उपस्थिति रहेको छ। सँगसँगै हजारौँ हजार भक्तजनहरू यस सन्ध्या तथा रात्रिकालीन आरती प्रज्वलन कार्यक्रममा सहभागी भएर अति नै खुसी र प्रफुल्लित मुद्रामा चाहिँ उपस्थित भइरहनु भएको छ। देख्न सक्नुहुन्छ। तपाईँहरूलाई मैले उक्त दृश्य चाहिँ कैद गरिरहेको छु र तपाईँहरूको माझमा जस्ताको जस्तै प्रस्तुत गरेको कुरा यहाँहरू यस देखिरहनु भएको छ। यहाँहरू सबैको मनुष्य जगत तथा भक्तजनहरूको पक्कै पनि पान्देश्वर महादेवले कल्याण गर्नुहुनेछ। हामीहरू यहाँ सबै एकदमै खुसी र प्रफुल्लित मुद्रामा बसेर यो सन्ध्याकालीन आरतीमा चाहिँ उपस्थित भएका छौँ। सबै भक्तजनहरू एकदमै खुसीका साथ, तन मनका साथ भगवानको चरणमा आएर चाहिँ सबै एकदम हँसमुख मुद्रामा देखिरहनु भएको छ। सँगसँगै पान्देश्वर महादेवको यस प्राङ्गणमा भजन कीर्तन गर्ने काम पनि भइरहेको छ। उक्त भजन कीर्तनमा सम्पूर्ण उपस्थित भक्तजनहरूले साथमा साथ र आफ्नो स्वर मिलाउँदै ताली बजाउँदै एकदमै नतमस्तक र यो क्षण यो पलमा चाहिँ रमाइरहनु भएको छ। यस भजनमा चाहिँ सबैले चाहिँ आफ्नो गीतमा स्वरमा स्वर थपेर सुनमा सुगन्ध बनाउने काम पनि भइरहेको छ। सँगसँगै ताली बजाएर पनि यस भजनमा साथ दिइरहनु भएको छ भने सबै प्रफुल्लित र उत्साहित भएर यो रात्रिकालीन आरती आरोदय धानमा यस यज्ञमा उपस्थित भएको दृश्य तपाईँलाई मैले देखाएको छु। के कस्तो लाग्छ तपाईँहरूले पक्कै पनि प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरू पनि सम्भव भएसम्म यस पान्देश्वर महादेवको यस पवित्र स्थल मन्दिरमा आएर पक्कै पनि एकपटक भगवानको चरणमा आएर आशीर्वाद लिनुहोला, आशीर्वाद ग्रहण गर्नुहोला। पक्कै पनि तपाईँको तन मन सम्पूर्ण कुराहरू यस पवित्र स्थल, यस पवित्र स्थान धारापानी मन्दिरमा पक्कै पनि पान्देश्वर महादेवले तपाईँहरूलाई पुरा गर्नुहुनेछ। सबैलाई नमस्कार। अहिलेसम्म यो भिडियो हेरेर साथ दिनुभएकोमा आशा छ आगामी दिनमा पनि यस्तै यस्तै माया र साथ सपोर्ट गर्नुहोला भन्दै तपाईँहरूलाई यो भिडियोको अंशलाई म यहीँ भिट मार्दै तपाईँहरूको बासबाट अर्को भिडियोमा भेट हुनेको बाचा गर्दै छुट्टिने अनुमति चाहन्छु। Thank you so much. Love you all. Take care.
Oh, grave, I'm sorry. This is so loud.